यो चाहिँ तपाईहरुले जुन गरिरहनु भएको छ यो सीमित तपाईहरु अप्पर तादोङको लागि मात्र होइन, तर यो तपाईहरुले एउटा उदाहरण दिइरहनु भएको छ। यो चाहिँ तपाईहरुले आज सिक्किमलाई नै नेतृत्व दिइरहनु भएको छ। आज तपाईहरुले यो इनिसिएटिभ लिनु भनेको चाहिँ तपाईको कहीँ न कहीँ गएर हाम्रो क्षेत्रमा अन्य जति पनि क्षेत्र छ त्यहाँ पनि लिँदै जाने एउटा यो एउटा बाटो खोलेको जस्तो मलाई लाग्छ। तपाईले एउटा बाटो देखाउनु हुँदैछ, जस्तै प्रकारले सम्माननीय मुख्यमन्त्री महोदयले एउटा बाटो देखाउनु हुँदैछ, त्यो बाटोमा तपाईले पछ्याएर तपाईहरु जानुहुँदैछ। त्यसरी नै हामी पनि अब अन्य जति क्षेत्रहरू छ तपाईहरुले देखेको बाटो, तपाईहरुले देखाएको बाटोमा हामी लागि पर्नेछौँ। त्यसले गर्दा तपाईहरुको यो उदाहरणीय जो पहल छ यो एकदम सम्मानजनक छ। त्यसले गर्दाखेरि यो पहलमा म पनि आफ्नो व्यक्तिगत तर्फबाट केही सानो नै सही एउटा योगदान दिनु पाउँदा मैले आफूलाई भाग्यमानी एवं तपाईहरुप्रति म एकदम कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु, ठानेको छु। त्यसले गर्दाखेरि यो पहललाई तपाईहरुको अघिबाट नै म शुभकामना व्यक्त गर्न चाहन्छु र यो पहल एकदमै राम्रो होस् अनि यो सफल पनि होस् अनि आगामी दिनमा अप्पर तादोङले एउटा उदाहरण सेट गरेको हामीले देख्न पाऊँ र जो मलाई लाग्छ कि प्रत्यक्ष रूपमा देख्छ पनि, किनभने तपाईहरुसँग एउटा होनहार नेतृत्व गर्ने अभिभावक हुनुहुन्छ श्रीमान जीटी ढुङ्गेल सर। त्यसले गर्दाखेरि हामी जति पनि छौँ तपाईहरु सँगसँगै हामी अन्य क्षेत्रका भए तापनि तर हामी तपाईहरुको साथमा छौँ, हामी तपाईहरुलाई साथ दिनेछौँ र हामी तपाईहरुको काँधमा काँध साथमा साथ मिलाएर हामी अघि बढ्नेछौँ। र सानो म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, म मेरो कुरालाई यही राख्दै कि म एउटा सानो जानकारी गराउन चाहन्छु र म विशेष गरेर अप्पर तादोङलाई फेरि पुनः एकपल्ट धन्यवाद र आभारी पनि म छु व्यक्तिगत तौरबाट पनि अनि अन्यको तर्फबाट पनि म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँले जुन एउटा सोच बनाउनु भएको रहेछ कि यो जुलाई महिनाव्यापी तपाईँको जुन यो महिनाव्यापी तपाईँहरूको एउटा श्रमदानको निम्ति एउटा अभियान तपाईँले राख्नु भएको रहेछ। मलाई पनि स्वयं माननीय विधायक महोदयको तर्फबाट यो जानकारी भयो र साथसाथै हाम्रो सिएलसीका सम्पूर्ण हाम्रो टोलीबाट पनि मलाई यो जानकारी भयो र यसमा हामी पनि उहाँलाई सहयोग दिने भनेर हामीले एउटा उहाँलाई वचन गरेको छौँ कि अप्पर तादोङका हाम्रो अति आदरणीय जनमानसले यो साँच्चै नै राम्रो पहल ल्याउनु भएको रहेछ श्रमदान। अनि आगामी 26 तारिकको जुन तपाईँले घोषणा गर्नुभएको रहेछ कि यो फ्लावरिङ प्लान्टेसन मेफेयर फाटकदेखि लिएर पानी हाउससम्म जति पनि यो रहेको यो ब्यारन ल्यान्ड छ, ठाउँ ठाउँमा जति पनि यो जमिन छ जहाँ चाहिँ तपाईँको खाली परेको जमिन छ त्यहाँ चाहिँ तपाईँहरूले जुन पहल गर्नुभएको रहेछ फ्लावरिङ प्लान्टेसन गर्न र एउटा मासिभ प्लान्टेसन ड्राइभ, यसको निम्ति हामी पनि तत्पर छौँ र तपाईँले हामीलाई जहिले पनि भन्नुहुन्छ हामी आएर तपाईँहरूको यो श्रमदानको अभियानमा हामी लागि पर्नेछौँ र त्यसले गर्दाखेरि म त्यसको प्रति पनि तपाईँहरू धन्यवाद दिँदै म मेरा कुरालाई यही राख्न चाहन्छु। धन्यवाद।